नमस्कार, म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट हाम्रो शिवदुर्गा मन्दिरमा छु र अहिले यी शिवदुर्गा मन्दिरमा हाम्रो सुदूरपश्चिमको विशेष गौरा पर्वको आज अन्तिम दिन रहेको छ र अन्तिम दिनका दिन आज भव्य र सभ्य रूपका विशेष कार्यक्रम भइरहेछ। यहाँ हाम्रो दिदीबहिनी, आमा बुवा सबै हाम्रो दाजुभाइहरू सबै यस हाम्रो यस पञ्चाधीन माध्यमिक विद्यालयको प्राङ्गणमा अहिलेदेखि नै सुरुवात भइरहेछ। एकछिन विशेष घम्साघम्सी कलाकार दिदीबहिनीहरूसहित हाम्रो यहाँ यस विशेष प्रदर्शन कार्यक्रम भइरहेछ र यहाँ अहिले गौरा पर्वको लागिमा विशेष रोमाञ्चका साथ हेर्ने हाम्रा दर्शकहरू पनि आइराख्नु भएको छ। उतातिर हाम्रो चाहिँ विशेष कार्यक्रमहरू पनि सुरुवात भइरहेका छन् भनेपछि केही केही हाम्रो टाढा टाढाबाट धेरै धेरै नजिकबाट चाहिँ हाम्रा दिदीबहिनी दाजुभाइहरू आउने सम्भावना पनि जारी छ। अब विशेष भव्य र सभ्य तालमा हाम्रो यस गौरा पर्वको यस पञ्चाधीन माविको प्राङ्गणमा भइरहेको छ भने अहिले हाम्रा केही साथीहरू पनि आउन तयारी छन् र हाम्रो भाइहरू पनि हाम्रा आमा बुवा हेर्नुहोस् दिदीबहिनीहरू डेलो चुलो काम गरेर आफ्नो घर दैलोको काम सिद्ध्याएर उहाँहरू पनि प्रत्यक्ष हाम्रो तिज पर्वको समारोहपछि लगत्तै हाम्रो गौरा पर्व सुरु हुन्छ र गौरा पर्वको लागि पनि भव्य र सभ्यताका साथमा बनाउन हाम्रो यस प्राङ्गणमा आउनुहुन्छ।
पस्मुन लागेका धानका बाला मोटो गौरा बनाएर हजारौँ वर्षदेखि हाम्रो गाउँमा, हाम्रो बस्तीमा गौराको स्थापना गरेर महादेव शिवको व्रत गरेर हामीले लामो समयदेखि मनाउँदै आएका छौँ। शिव भनेको प्रकृति हो। हामी हिन्दू भनेका प्रकृतिका पूजकहरू हौँ। प्रकृतिको पूजा गरेर प्रकृतिसँग मिलेर बसेर जीवनलाई सार्थक बनाउने उद्देश्यले, समाजलाई सकारात्मक बाटोतिर लैजाने उद्देश्यले हामी कहाँ विभिन्न चाड पर्व पूजा पद्धतिको विकास गरिएको छ। यसै पूजा पद्धतिको सबभन्दा प्रभावकारी विकासमध्ये सबभन्दा ज्यादा ठुलो पर्वको रूपमा, पूजिने पर्वको रूपमा, मनाइने पर्वको रूपमा हामीले गौरालाई पनि लिएको छौँ। म पहाडमा मैले जन्मेको ठाउँ डडेलधुराको नौगाउँबाट 2-3 घन्टा टाढा एउटा निनाली भन्ने गाउँ छ। त्यहाँ चाहिँ गौरा 22 दिनसम्म लाग्थ्यो। निनालीको गौरा भनेर त्यहाँ चाहिँ अहिले पनि चाहिँ प्रसिद्ध थियो, मान्छेहरू खेल्ने। यो सिजन पनि के हुन्छ भने भर्खरै रोपाइँको काम सिद्धिसकेका हुन्छ, रोपाइँको काम सिद्धिसकेका हुन्छ, धान कटाइको काम सुरु भइसकेका हुन्न। त्यो बेला किसानहरू चाहिँ अलि विश्राममा हुन्छन्, महिलाहरू पुरुषहरू सबै विश्राममा हुन्छन्। त्यो विश्रामको समयलाई पूजा, धर्म, मनोरञ्जन आदि इत्यादिमा व्यवस्थित रूपमा मनाउनका लागि हाम्रो समाज व्यवस्थामा, हाम्रो संस्कृतिमा गौरा पूजन गरिन्छ। त्योभन्दा अगाडि बिरुवा भिजाइने पश्चिमका जुन संस्कृतिहरू छन्, अहिले यी संस्कृतिहरूको राष्ट्रियकरण भइसकेको छ। अहिले नेपालको सबभन्दा ठुलो गौरा पूजा काठमाडौँको टुँडिखेलमा हुन्छ। तर कुनै बेला काठमाडौँका मान्छेलाई गौरा पूजा भनेको के हो, गौरा पूजा भनेको तपाईँहरूको देउडा त होइन भन्छ। देउडाको बारेमा अलिअलि सुनेका।
तर पश्चिममा हुने हरेक चाडपर्व त्यही बेहुना मात्रै हो कि भनेर मान्छेहरू काठमाडौँमा बुझ्थे। आज हाम्रो संस्कृति चारैतिर फैलिएको छ, झाँगिएको छ। यो संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, यो संस्कृतिको विकास गर्नुपर्छ र यो काममा यहाँको नगरपालिकाले पनि निश्चित रूपमा सहयोग गरेको होला भन्ने मैले चाहिँ विश्वास गरेको छु। म पनि भोलि काठमाडौँ जाँदैछु। काठमाडौँ जानुभन्दा पहिले चाहिँ एकचोटि गौरा पूजनको कार्यक्रममा हेरौँ भन्दाखेरि मेयर साहबदेखि अरू साथीहरूले घोडाघाटबाट छिर्नुहोस्, त्यहाँबाट चाहिँ एकदम राम्रो गौरा छ भन्दाखेरि मैले त्यसरी थाहा पाएर यो बाटोबाट आएको हो। यो कार्यक्रमको पूर्व अवस्थामा म पुगेको छु। यो कार्यक्रमको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रोसँग यो कार्यक्रम सम्पन्न होस्, देवी खुसी हुन्, गौरा देवी खुसी हुन्, हामीलाई आशीर्वाद दिउन्। यहाँका किसान, व्यापार, विद्यार्थी, भाइ बहिनीहरू सबलाई खुसी हुन्, खुसी पारुन् र सुख दिउन्, समृद्धि दिउन्। यसको मङ्गलमय शुभकामना व्यक्त गर्दै।